सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेका अध्यादेशहरूमा व्यवस्था यस्तो छ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेश। यो सबैभन्दा चर्चामा रहेको अध्यादेश हो। यो अध्यादेशले अघिल्ला सरकारहरूले गरेका राजनैतिक नियुक्तिहरूलाई एकमुष्ट खारेज गरेको छ। 110वटा विभिन्न ऐनहरू संशोधन गरी विभिन्न निकायका 1594 पदाधिकारीहरू पदमुक्त गर्ने बाटो खुलेको छ। त्रिभुवन विश्वविद्यालयदेखि नेपाल वायुसेवा निगम, विद्युत प्राधिकरण, गोरखापत्र संस्थान, पशुपति क्षेत्र विकास कोष जस्ता 110 भन्दा बढी निकायका पदाधिकारीहरू पदमुक्त भएका छन्।
राजनीतिक नियुक्ति जुन हटाउने गरेको छ, जुन भएका केही व्यक्तिहरू हाम्रा पनि नियुक्ति भएका होलान्, तर आम सङ्ख्या चाहिँ भर्ती केन्द्रको रूपबाट राजनीतिक पार्टी भागबन्डा गरेर नेपाली कङ्ग्रेस, एमाले, माओवादी गरेर जुन नियुक्ति गरेको थियो, कति ठाउँमा पैसाको चलखल गरेको थियो, कतिमा भनसुनको चलखल गरेको थियो, ती यावत नियुक्तिलाई अन्त गरेर अबको सरकारले यसको दृष्टिकोण, यसको चाहना अनुसार सक्षम, योग्य र चाहिँ काम गर्न सक्ने क्षमता भएको व्यक्तिलाई एउटा प्रक्रियागत रूपबाट भागबन्डा नगरिकन त्यो नियुक्ति गर्न खोजेको छ। मलाई लाग्छ यसले राम्रै परिणति देला।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश। यो अध्यादेशमा मुख्य गरी परिषदको बैठक बस्न र निर्णय गर्न आवश्यक संख्या गणपूरक संख्या सम्बन्धी व्यवस्था गरिएको छ। परिषद अध्यक्ष र तत्काल कायम रहेका 50% सदस्य उपस्थित भएमा बैठक बस्न सक्ने व्यवस्था गरिएको छ। अध्यादेशमा बैठकमा उपस्थित सदस्यहरूको गणपूरक संख्या 6बाट 4मा झारिएको छ भने बहुमतबाट निर्णय गर्न सकिने प्रावधान राखिएको छ। 4 जनाले गणपूरक संख्या पुग्ने र तीमध्ये 3 जना मात्रै उपस्थित भएर बहुमतको आधारमा निर्णय गर्न सक्ने व्यवस्था छ। यो अध्यादेश मार्फत निर्वाचन आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूमा रिक्त रहेका पदहरूमा नियुक्ति प्रक्रिया सहज बन्ने देखिएको छ।
मिटिङै बोलाउन 6 जना सदस्य भएकोमा त्यो परिषदको मिटिङ बोलाउन 5 जनाकोले चाहिँ उपस्थित हुनुपर्थ्यो, अनि 4 जनाले पास गरे पुग्ने भनेर बडो कठिन थियो। कुरा के हुन्थ्यो भने यदि 5 जनामा चाहिँ 2 जना मात्रै मान्छे आइदिएन भने मिटिङै बस्न सक्ने, अनि बोलाउनु पर्दाखेरि होइन मेरो एजेन्डालाई पास गर्ने भए म आउँछु, नत्र म आउन्न भनेर चाहिँ के ब्ल्याकमेलिङ पनि गरिदिन्थ्यो र त्यो अनुसार नियुक्ति पनि गरिदिन्थ्यो। त्यसैले आजको यो अध्यादेशले अब 4 जना मान्छे उपस्थित भयो भने पनि मिटिङ हुने र मिटिङ भएपछि 3 जनाले पास गरेपछि पारित हुने र मत बराबर भएमा चाहिँ निर्णायक मत चाहिँ प्रधानमन्त्रीले दिने।
आर्थिक तथा कानुनी सुधार सम्बन्धी अध्यादेशहरू। सङ्कटग्रस्त सहकारीहरूको व्यवस्थापन र बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियालाई सहज बनाउनका लागि सहकारी पहिलो संशोधन अध्यादेश ल्याइएको हो। अवैध वित्तीय कारोबार रोक्न र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपालको कानुनलाई परिमार्जन गर्न सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश ल्याइएको हो। सरकारी खरिद प्रक्रियालाई छिटो र पारदर्शी बनाउन सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश जारी भएको छ। शिक्षा र स्वास्थ्य क्षेत्र सुधार सम्बन्धी अध्यादेशहरू। विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश। विश्वविद्यालयहरूमा हुने राजनीतिक हस्तक्षेप रोक्न र उपकुलपति लगायतका पदाधिकारी नियुक्तिको मापदण्ड परिवर्तन गर्न यो अध्यादेश ल्याइएको हो। स्वास्थ्य प्रतिष्ठान र एकाडेमीहरूमा हुने नियुक्तिलाई योग्यतामा आधारित बनाउनका लागि स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश जारी भएको छ। केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशले अन्य केही प्रचलित कानुनहरूलाई नयाँ प्रशासनिक संरचना र सरकारको कार्ययोजना अनुसार मिलाउने व्यवस्था गरेको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।